त्यसको नम्बर सय सय हान त हान।
हेलो
जय नेपाल पुलिस कन्ट्रोल काउसती।
सर, होइन यहाँ हामी यहाँ टुबो ग्राउन्डतिर यसो घाँस दाउरा गर्न आएको थियौँ सर, यहाँ हामीले लास देख्यौँ।
काउसती कुन ठाउँ भन्नुभयो अरे? हवस् सर, ओके, म त्यहाँ टोली पठाइहाल्छु है त। इको आनीको सर, यो हाम्रो चाहिँ काउसती नगरपालिका 8 स्थित टुबर ग्राउन्डमा एकजना महिलाको मृत अवस्थामा शव फेला परेको र चाहिँ हाम्रो टोली गस्ती गर्ने क्रममा चाहिँ एकजना शङ्कास्पद व्यक्ति चाहिँ दारी पालेको जस्तो देखिने, हतार हतार दौडिँदै गरेको शङ्कास्पद व्यक्ति पनि छ भनेर रिपोर्ट गर्नुभएको छ सर। अब इको कन्ट्रोल, यो हाम्रो कार्यालय पछाडि काउसती 8को यो काउसती 8को टुबर ग्राउन्ड नजिकै एकजना महिला मृत अवस्थामा रहेको र चाहिँ साथमा नजिकै एकजना दारी पालेको पुरुष मान्छे चाहिँ अग्लो अग्लो दारी पालेको पुरुष व्यक्ति एकदम हतोत्साहित हुँदै हतार हतारमा दौडिरहेको अवस्थामा देखिएको भनेर चाहिँ जानकारी आएको छ हुलियासहित। के भएको तुरन्त टोली पठाइहाल्नुहोस्। अब।
5
Echo 1 echo sir.
Hello.
र सर इको 2 सरको टोली घटनास्थलमा पुगेर घटनास्थल कोडन गरेको र सबुत प्रमाणहरू चाहिँ सङ्कलन गर्दैछौँ, घटनास्थलको वस्तुस्थिति सबै बुझ्दैछौँ भन्नुभएको छ।
रोजर रोजर। र अनि कहाँ कहाँ चेक पोइन्टहरू कहाँ कहाँ खडा भयो, अनि कहाँ कहाँको गस्तीहरू, पेट्रोलिङहरू, पैदल गस्ती, साइकल गस्तीहरू कहाँ कहाँ के के निस्केको छ त्यो सबै टिप्नु र त्योलाई चाहिँ त्यहाँ घटनास्थलमा केही फेला थप कुरा फेला पऱ्यो भने गर्ने। हुलिया परिपत्र चाहिँ तपाईँले चाहिँ त्यो हामीले टिपाएको चाहिँ भन्न सक्छ कि सक्दैन ड्युटीमा खटिएकोले, त्यो फोन गरेर सोधेर पनि कन्फर्म गर्नु।
फोटो हालिदिनु फोटो।
त्यो हुलिया परिपत्र अनुसार चाहिँ त्यसले टिपाएको छ कि छैन त्यो कन्फर्म गर्नु।
Mobile 1 echo over.
म यो टोल ग्राउन्डतिर पनि हेर्दैछु।
Roger mobile 3 तपाईँ कुन ठाउँमा हुनुहुन्छ ल, कुन ठाउँमा चेकिङ खडा गर्नुभएको छ भन्नु त?
हजुर, हामी यहाँ बिपी चोकमा हो।
Roger mobile 2 echo over. Mobile 2 echo. Tango 15 echo over.
Hello.
Tango 15 monitor गर्नुभएको छ, तपाईँ सबभन्दा नजिकको स्टेसन हुनुहुन्छ है, सबभन्दा नजिकमा हुनुहुन्छ। हेर्नुहोस् त्यहाँ चोक वरिपरि त्यस्तो व्यक्ति देखिन सक्छ। त्यहाँ हुलिया जानकारी पाइसक्नु भएको छ, हुलिया पाइसक्नु भएको छ। त्यस्तो खालको व्यक्ति फेला परेमा देखिएमा चाहिँ नियन्त्रण लिएर जानकारी गराउनु। त्यस्तै अन्य स्टेसन चार्ली 80 84, एक्सरे 35ले 84को, एक्सरे 20ले चार्ली 88को र एक्सरे 30ले 68, चार्ली 72, एक्सरे 40 र सर्दीको कुन कुन ठाउँमा चेकिङ कसको कमान्डमा खडा भएको छ सबैले त जानकारी गराउनुहोस्।
75।
अब x-ray 30 echo over. 30 echo ल टिपाउनु छ तपाईँले, माता समेतको टिपाउनुहोस्, कुन कुन ठाउँमा चेकपोस्ट खडा भएको छ टिपाउनु छ।
हजुर सर, हुन्छ सर।
Mobile 1 echo sir.
40 72 40 60 1।
तपाईँ देख्नुभयो यो घटना?
देख्नु भएको मैले देखेँ। झन् पुगेकै पुग्यो मान्छे त पुरै
त्यो मान्छे त्यो कस्तो थियो हुलिया?
यहाँ पुरै गाडी थियो, कालो कपडा लगाएको थियो, यसै हामी जयपुरतिर आउँदै थियौँ, त्यस्तो
अनि त्यो मान्छे केमा भाग्यो?
हिँड्दै हिँड्दै भएको थियो।
पेट्रोलिङहरू, पैदल गस्ती, साइकल गस्तीहरू कहाँ कहाँ के के निस्केको छ त्यो सबै टिप्नु र त्योलाई चाहिँ त्यहाँ घटनास्थलमा केही फेला थप कुरा फेला पऱ्यो भने गर्ने। हुलिया परिपत्र चाहिँ तपाईँले चाहिँ त्यो हामीले टिपाएको चाहिँ भन्न सक्छ कि सक्दैन ड्युटीमा खटिएकोले, त्यो परिपत्र अनुसार चाहिँ
कपडा लाग्यो, सबै कालो कपडा लाग्यो, लुगा पनि थियो त्यतिखेर। हामी घाँस काट्दै थियौँ, अनि बचाऊ बचाऊ भनेको आवाज आयो। सँगसँगै आउँदै ठोक्यो, हामीले हेरेनौँ कि कता गयो कता गयो, यता मान्छे मारेर पो गएको रहेछ सर।
इको टू र हामीले यो घटनास्थल र यो लास जाँच मुचुका गरी हामीले लास चाहिँ अहिले कोमाको लागि चाहिँ हाम्रो सरकारी हस्पिटल टन्डा पठाउन लागेको छौँ। ओभर।
नमस्ते, बस्नु। किन आउनुभयो? के कामले?
मेरो बहिनी हरायो म्याडम, त्यही भएर निवेदन लिन आएकी म।
निवेदन लेखेर ल्याउनु भएको छ?
हजुर हजुर।
के नाम हो बहिनीको?
शर्मिला तामाङ।
शर्मिला तामाङ।
हजुर।
कति वर्ष जति हुनुभयो?
त्यही 25-26 वर्ष जतिको छु थिएँ।
ए, विवाहित अविवाहित सबै फर्मेट अनुसार भर्नु भएको छ होइन?
विवाहित हुन्। हजुर हजुर।
सम्पर्क नम्बर नि लेख्नु भएको छ।
सबै छ म्याम।
अनि घर माइती दुवैतिर सम्पर्क विहीन हो अहिले?
हजुर।
अनि घर त काउसदी 2, माइती कहाँ?
माइती काउसे 2-4 नजिकै नजिकै छ म्याम।
ए, घर माइतीमा नि केही खबर छैन होइन अहिले?
छैन छैन, बच्चा छैन।
बच्चा कति छन् उहाँको? ए, श्रीमान?
श्रीमान विदेश हुनुहुन्छ।
श्रीमान श्रीमतीको के छ अवस्था? राम्रै थियो सम्बन्ध?
खासै त्यस्तो झगडा त भएको होइन। अस्ति नै एकचोटि झगडा हुँदाखेरि मैले सम्झाएको हो नर्मली, अब त्यस्तो ठुलो झगडा चाहिँ भएको होइन।
फोनहरू गरिरहने, पैसाहरू पठाइरहने, राम्रै सम्बन्ध छ।
हजुर हजुर हजुर, सबै राम्रै थियो।
ए, अनि हराउँदा माइत घरबाटै गइन् कि काम गर्न जान्छु भनेर गइन् कि कसरी हराइन्?
माइत जान्छु भनेकी उनीहरूले, खोइ कहाँ गइन् थाहा नै छैन।
माइतमा नि गइ छैनन्, फोनहरू पनि अफ छ, कहीँ कसैलाई सम्पर्क गरेकी पनि छैनन्।
गइ छैनन् अरे। हजुर, छैनन्।
हाम्रो कार्यालयको सम्पर्क नम्बर, त्यस्तो केही खबर आयो भने फोन गर्नु होला है।
हजुर हजुर,
अब अन्य के हामीलाई अब अनुसन्धानको क्रममा तपाईँलाई के सोधपुछ गर्न पर्यो भने हामी तपाईँलाई फोन गर्छौँ।
हस् म्याम। घर परिवारलाई एकदमै गाह्रो तनाव भइरहेछ, सकेसम्म छिटो कल गरिदिनु होला है त।
हस्।
हस् हस्,
घरमा को हुनुहुन्छ? ए नमस्कार, म चाहिँ जिल्ला प्रहरी कार्यालय नवलपरासीबाट आएको एक औषधिदेखि।
हजुर,
यहाँ रामबहादुरजीको घर चाहिँ यही हो?
यही हो, उसको भाइ हो म।
ए भाइ हुनुहुन्छ।
हजुर, 2-3 दिन भयो कन्ट्याक्ट पनि भएको छैन, दाइ कहाँ जानुभएको थाहा पनि छैन।
रामबहादुरजी कता हुनुहुन्छ अहिले?
के के थियो होला हजुरलाई?
हामी रामबहादुरजीसित केही कुरा बुझ्नुपर्ने थियो।
3-4 दिन भइसक्यो फोन कन्ट्याक्ट छैन दाइसँग, कहाँ जानुभएको थाहा पनि छैन।
ए ठिक छ, त्यसो भए आइसकेपछि चाहिँ हामीलाई चाहिँ एकचोटि इन्फर्म गर्नुहोस् है।
हस्।
हस् हुन्छ, निस्किनु।
ल साथी हो, हाम्रो छोरी चेलीको दिनदहाडै हत्या हुँदा पनि पुलिस प्रशासनले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अब हामीले आन्दोलन गरेर यिनीहरूलाई झकझगाउनु पर्छ। हत्यारालाई सार्वजनिक गर, हत्यारालाई पक्राउ गर, हत्यारालाई पक्राउ गर।
अनुसन्धान गरिरहेका छौँ र हामीले अभियुक्तलाई हामीले चाँडो चाँडो पक्राउ गर्नेछौँ। पत्रकारको मार्फत हामी सार्वजनिक गर्नेछौँ। तपाईँ कृपया शान्त भएर चाहिँ रहनुहोला। हामीले केसलाई सिरियसली हेरेका छौँ र केसमा हामीले चाहिँ यो अपराधीको चाहिँ लडित खोजेका छौँ। अब केही दिनमा हामी पक्राउ गर्न चाहिँ सक्छौँ।
राम्रोसँग अनुसन्धान गरिएको।
हामीले चाहिँ यस घटनाप्रति चाहिँ दुःख व्यक्त गर्छौँ हामी र हामीले घटनाको राम्रोसँग अनुसन्धान गरिरहेका छौँ र हामी अपराधीको लडित खोजेका छौँ र केही दिनमा हामी अपराधीलाई पक्राउ गर्न सक्छौँ र हामी तपाईँहरूको बिचमा सार्वजनिक पनि गर्दैछौँ। कृपया तपाईँहरू शान्त भएर धैर्य धारण गरी बसिदिनु होला।
खै के भयो, हत्या भएको यत्रो दिन भइसक्यो, अझैसम्म पक्राउ परे छैन अपराधी, कि तपाईँहरू लुकाउनु भएको छ?
त्यही त।
त्यस्तो केही पनि होइन। अब हामीले चाहिँ यो चाहिँ त्यो हत्याको अभियुक्तलाई चाहिँ हामीले खोजतलास गरिरहेका छौँ, राम्रोसँग अनुसन्धान गरिरहेका छौँ। मोबाइल बाहेक अब अन्य चस्मा, लट्ठीहरू अनि त्यो व्यक्तिको चाहिँ हुलिया पनि हामीलाई चाहिँ त्यो आइसकेको छ। हामीले सबै ठाउँमा चाहिँ त्यो नाकाबन्दी गरेर चेक जाँच गऱ्यौँ। घटनास्थलमा मोबाइल फेला परेको छ, मोबाइल बरामद भएको छ। मोबाइलबाट हामीले चाहिँ उसको युजर नेमहरू भयो, कल डिटेलबाट हामीले चाहिँ त्यो अब चाहिँ त्यो अभियुक्तको हामी सङ्गीतको अभियुक्तको चाहिँ नजिक नजिक पुगेका छौँ। यसमा फेला पर्न सकेन।
र अब हामीले चाहिँ अब अन्त अन्त उसको घरमा भयो, उसको फ्यामिली, उसको साथीसँग पनि हाम्रो चाहिँ कसैसँग चाहिँ त्यो सम्बन्ध भएको छ भने उनीहरूको घरमा पनि हामी गएर चाहिँ चेक जाँच गर्नेछौँ र हामी जति चाँडो सक्दो हामी उसलाई चाहिँ पक्राउ गरेर सार्वजनिक गर्नेछौँ। तपाईँहरू यसमा ढुक्क रहनु भनेर म अनुरोध गर्दछु।
हुन्छ सर, हामी हजुरको कुराबाट विश्वस्त छौँ। छिट्टै नै हत्यारालाई पक्राउ गरेर पीडितलाई न्याय दिलाउनु हुनेछ भन्ने पनि हामीलाई विश्वास छ। हजुरले छिटोभन्दा छिटो पक्राउ गरिदिनु होला मनमै राखेर। हुन्छ सर, अहिले हामी निस्किन्छौँ। छिटोभन्दा छिटो पक्राउ गरेर चाहिँ सार्वजनिक गरिदिनु होला।
थियो, त्यो भएर आएको थियो, यतै हुनुहुन्छ भन्ने कुरो चाहिँ खोजिन आएको थियो। कता हुनुहुन्छ रामबहादुरजी?
यता भित्रै
रामबहादुरजी आराम हुनुहुन्छ?
हजुर, ठिक छ,
के छ स्वास्थ्य अवस्था ठिक छ?
ठिक छ सर।
प्रहरीले के भएर लिएर आयो भन्ने कुरा त तपाईँलाई जानकारी छ नि।
जानकारी।
के भयो यो घटना सम्बन्धमा, के के हो यो कुराहरू सरस्वती एकचोटि भन्नुहोस्।
घटना साँचो हो सर। अब सामाजिक सञ्जाल फेसबुक मार्फत चिनजान भएको हामीहरू फेसबुकमा मेसेन्जरमा कुरा गर्दै गर्दै जाँदा चाहिँ अब नम्बर एकअर्काको नम्बर साटासाट गरेर अनि त्यसपछि फेरि हामी भेट्ने।
सर, हजुरलाई के चाहिएको सेवा गरौँ?
रुम छ होला?
हजुर सर, छ हामीसँग। अहिले चाहिँ हामीले काउन्टरमा गएर कुरा गर्नुहुन्छ।
ल हस् हुन्छ।
हेर्नुहोस् त म्याम, उहाँ चाहिँ रुम हेर्न आउनुभएको छ, उहाँले चाहिँ रुम खोज्नु भएको रहेछ।
कस्तो रुम होला सर हजुर?
यो नर्मल खालको नन एसी रुम छ होला?
ए छ सर। सर इन्ट्री गर्नुहुन्छ?
सर इन्ट्री गर्नुपर्छ र?
इन्ट्री गर्नुपर्छ सर। के परिचय कार्ड के छ?
परिचय कार्ड त केही पनि छैन कि मोबाइलमा छ।
ए हुन्छ, मोबाइलबाट हुन्छ।
हजुर ए हेर्नु सर, कति भयो होला मेरो? त्यसपछि सर मैले चाहिँ उसलाई एबर्सन गर्नुको लागि भनेको थिएँ। उसले चाहिँ मैले गर्दिनँ, हामीले बिहा गरौँ भन्ने कुरा उनी मार्फत आयो।
अनि त्यसपछि अब मेरो त घरमा मिल्दैन, समस्या छ यस्तो भन्दाखेरि उसले नमानेपछि अनि त्यसपछि मैले यहाँ खरकट्टाको जङ्गलमा उसलाई भेट्न बोलाएँ। मैले त्यहाँ पनि धेरै कोसिस गरेको एबोर्सन गरौँ भन्दा उसले चाहिँ मान्दै मानेन। अनि त्यसपछि एबोर्सन गरे हुन्छ क्या,
गर्दिनँ म केही पनि।
तिमीले समस्या त बुझ्नुपर्छ नि, मेरो पनि त घरमा श्रीमती बालबच्चाहरू छन्,
श्रीमती भएको मान्छेले बाहिर केटी लिँदै हुन्छ त है।
अनि के गर्ने त, माया बसिसक्यो, एबोर्सन गर्ने हुन्छ क्या, किन नहुने हो, कसरी हुँदैन भनेको, अनि एबोर्सन गर्ने भने कहाँ त्यसरी हुँदै हुन्न।
तपाईँले भने जस्तो हुन्छ? हुँदैन। हुँदैन भनेपछि हुँदैन नि, हजुरले भनेर हुन्छ।
तिमीले कुरा बुझ न, कस्तो कुरा नबुझेको, कसरी नबुझ्ने, एबोर्सन गर्ने भनेको गरौँ न त, किन हुँदैन?
म बुझ्दै बुझ्दिनँ, हुन्न भनेपछि हुन्न हुन्न, अह हुँदै हुन्न, अह हुँदै हुँदैन, हुँदैन।
है तिमीले कुरै बुझ्दिनौ त, तिमीले
तपाईँले कुरा नबुझेको जति बेला पनि मैले कुरा बुझ्ने जति।
मिति 2079 कार्तिक 14 गते बेलुका अन्दाजी 4 बजेको समयमा कावासोती नगरपालिका वार्ड नम्बर 8 लुम्बिनी कलेजको पछाडि जङ्गलमा रामबहादुर राणा वर्ष 38 को व्यक्तिले शर्मिला तामाङ वर्ष 25 को कावासोती नगरपालिका 8 ठेगाना भएको महिलालाई कर्तव्य गरी हत्या गरेको आफन्तको घरमा नै हामीले फेला पार्न सफल भयौँ र हामीले घटनामा प्रयोग भएको हतियार लाठी थान एक, मोबाइल थान एक र चस्मा थान एक बरामद गऱ्यौँ र यो मोबाइलको आधारमा र हाम्रो विभिन्न यो प्रविधिको आधारमा हामीले अपराधीको नजिक गएर पत्ता लगाउन सफल भयौँ। रामबहादुर राणा वर्ष 38 को हुनुहुन्छ। उहाँ कर्तव्य ज्ञान गरी फरार हुनुभएको थियो र हामीले उहाँलाई चाहिँ आफन्तको घरमा लुकी छिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेका छौँ।
जस्तो यो घटना घटिसकेपछि तपाईँहरूले लास लिएर आइसक्नु भएको थियो, अनि बिचमा विभिन्न कामहरू गर्नुभयो, यो पत्ता चाहिँ कसरी लगाउनु भयो?
यो घटना घटिसके पछाडि हामीले यो अभियुक्त फरार भन्ने हामीलाई चाहिँ खबर आयो। खबर आउने बित्तिकै हामीले हाम्रो सबै नाकाहरूमा हामीले चाहिँ त्यो प्रहरीहरू चाहिँ खटाएर चेकपोस्ट खडा गरेर हामी चेकिङ गऱ्यौँ। आजको यो पत्रकार सम्मेलन चाहिँ यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामीले चाहिँ अस्तिको दिनदेखि लिएर आजसम्म गरेर यो कर्तव्य ज्यान घटनाको फरार अपराधीलाई कसरी पक्राउ गर्ने र कर्तव्य ज्यान घटना घट्यो भने सुरुदेखि अन्त्यसम्म हामीले के के गर्नुपर्छ भनेर प्रहरी कर्मचारीलाई पनि चुस्त दुरुस्त र अपराध अनुसन्धानमा एउटा चेकलिस्टको आधारमा के के गर्नुपर्छ, के के काम गर्नुपर्छ भन्ने हिसाबले हामीले यो सिमुलेसन एक्सर्साइज आयोजना गरेका थियौँ। त्यसमा खास गरी हाम्रो डिएसपी साहब सन्तोष पाठक साहबले चाहिँ यसमा लिड गर्नुभएको थियो। र यो सिमुलेसन एक्सर्साइजमा सुरुमा चाहिँ घटना हुन्छ, घटना भइसकेपछि हाम्रो सबै स्रोतहरू, हाम्रा स्रोतहरू परिचालन गर्छौँ हामीले। नाकाबन्दीका कुराहरू हुन्छन्, त्यसपछि घटना स्थलको चाहिँ अनुसन्धान हुन्छ, त्यसपछि त्यसका फोरेन्सिक परीक्षणका कुराहरू हुन्छन्, त्यसपछि अपराधी फरार भइसकेपछि त्यो अपराधीलाई पक्राउ गर्नको लागि हाम्रो फिजिकली हामीले एक्सन गर्ने कुरादेखि लिएर त्यसलाई प्रविधिको प्रयोग गर्ने कुराहरूदेखि लिएर त्यसलाई डकुमेन्टेसन राम्रो बनाउने कुरादेखि लिएर त्यसलाई फोरेन्सिक परीक्षणमा प्रमाण सङ्कलनदेखि लिएर भोलि अदालतमा चाहिँ त्यो प्रमाणहरूलाई चाहिँ राम्रोसँग तयार गर्ने किसिमका कुराहरूदेखि लिएर सबै कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ, गऱ्यौँ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि प्रहरी कर्मचारीहरूलाई पनि जस्तो अब नाकाबन्दीको योजना छ, तर नाकाबन्दी योजनामा कसको के रोल भन्ने कुरो प्रहरी कर्मचारीलाई हामीले योजना मात्रै बनाएर राख्यौँ भने थाहा हुँदैन। र यसरी यस किसिमका अभ्यासहरू हामीले गरिरहँदाखेरि त्यो अभ्यासले चाहिँ प्रहरी कर्मचारीहरूलाई चाहिँ भोलि काम गर्ने क्रममा चाहिँ वास्तविक घटना आइलाग्यो र त्यो बेला काम गर्ने क्रममा सजिलो हुन्छ। अब अस्ति पनि हामीले केही दिन अगाडि हामीले एउटा चाहिँ सवारी दुर्घटनाको सिमुलेसन एक्सर्साइज गरेका थियौँ र अस्ति काली गण्डकी करिडोरमा चाहिँ एउटा वास्तविक घटना भयो। त्यो घटना भइसकेपछि हामीले त्यो सिमुलेसन एक्सर्साइज ले गरेको अभ्यासले त्यहाँनिर चाहिँ काम गरेको छ र त्यहाँनिर चाहिँ प्रहरीले राम्रोसँग टाइमली चाहिँ रेस्पोन्स गरेर टाइमली चाहिँ रेस्क्यु गरेर चाहिँ जुन घटनास्थलमा मृत्यु भयो भइहाल्यो, त्यो भन्दा बाँकी चाहिँ ज्यान जान नदिने किसिमले चाहिँ प्रहरीले रेस्क्यु गरेको छ र सबै निकायसँग समन्वय गरेर चाहिँ कम क्षति हुने किसिमको परिस्थिति सिर्जना गरेको छ। र यस किसिमका सिमुलेसन एक्सर्साइजहरू हामी अरू विषयमा पनि हामी निरन्तर गरिरहनेछौँ। र यसमा चाहिँ जुन सिमुलेसन एक्सर्साइजमा चाहिँ सहभागी हाम्रा प्रहरी कर्मचारीदेखि लिएर हाम्रा पत्रकार साथीहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीले यो नमुना अभ्यास चाहिँ विशेष गरी वैदेशिक रोजगारमा जानुहुने व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर हामीले गरेका छौँ। उहाँहरू वैदेशिक रोजगारमा गइसकेपछि घर परिवारलाई समय नदिँदाखेरि कस्तो किसिमका घटनाहरू घट्न सक्छन् भन्ने हामीले देखाउन खोजेका हौँ। जस्तै उहाँले समय दिनु भएन, व्यवस्था गर्नुभयो भने उहाँको फ्यामिलीहरू मायाको खोजीमा अन्त अन्त जान चाहिँ सक्छन् र त्यसले चाहिँ होइन शारीरिक त्यो अनावश्यक शारीरिक सम्पर्क भयो र अनावश्यक चाहिँ सामाजिक अपराधहरू र हत्या समेतको घटनाहरू निम्ताउन चाहिँ सक्छ। त्यसबाट चाहिँ हामी सबैजना चाहिँ सचेत रहनुपर्छ। अब यो हाम्रो यो प्रस्तुतिमा चाहिँ के देखाउन खोजेका छौँ भन्दा अब यो कसैसँग चाहिँ यो प्रेम गर्दैमा चाहिँ सबै कुरा चाहिँ सुम्पिनुपर्छ भन्ने छैन होइन। अब आफ्नो चाहिँ त्यो परिवारलाई चाहिँ माया गर्नुपर्छ, आफ्नो परिवारलाई चाहिँ कहिले पनि चाहिँ धोका दिनु चाहिँ हुँदैन। अब त्यही सन्देश दिन खोजेका हौँ। र त्यस्तै गरी अब यस्ता किसिमका घटनाहरू हाम्रो समाजमा चाहिँ भइरहेका हुन सक्छन्। थाहा पाउने जोसुकै व्यक्तिले पनि प्रहरीमा चाहिँ हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। यदि तपाईँले जानकारी गराउनु भयो भने यो घटनाहरूको चाहिँ धेरै न्यूनीकरण हुँदै जानेछ। तपाईँले प्रहरीलाई सम्पर्क गर्नको लागि सामान्यतया 100मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।